बोक्नु सक्छ?
बोक्नु त किन नसक्नु नि अब। लगाएको।
ल ल, आरामसँग ल। ल, आरामसँग।
बिहानको 5 बजे, 5 बज्न लागिसकेको छ र हामी चाहिँ अब हेटौँडाबाट झापातर्फ बढ्दैछौँ। नाइट टाइममा। अँध्यारोमा के देखिरहेन। यसै एकछिन हामी अलि उज्यालो भएपछि फेरि भ्लग कन्टिन्यू गर्छौँ। चाहिँ गाउँ घरबाट निस्केर अब हेटौँडा नजिक पुग्न लागिसक्यौँ। हामी हिँडिरहेको छ मसित। अब रोड आयो, हामी हेटौँडा पुग्न लाग्यौँ। अहिले चाहिँ हामी म्यापको थ्रु जाँदैछौँ, म्यापको थ्रु जाँदैछौँ हामी चाहिँ। हामी जोडिसकेका छौँ अब रोडमा। सायद यो हाइवे हेटौँडा हो जस्तो लाग्यो। हामी चाहिँ अहिले कता हो, ठाउँको नामै थाहा छैन मलाई।
इन्द्र राजमार्ग।
ल, इन्द्र राजमार्गमा छौँ र यहाँबाट ल महेन्द्र राजमार्ग जे भयो नि, ल त्यहाँबाट अब यहाँबाट यसलाई बाटो थाहा छ
महेन्द्र राजमार्ग। बाटो थाहा छ नयाँ।
अहिले भ्लगिङ गर्ने अवस्था छैन किनभने यसलाई धेरै स्पिड कुदाएकोले साउन्ड अलिक नआउने भएको कारणले माइक पनि युज गरेर आएको छैन, त्यही भएर दिँदै जाँदैछौँ।
So hello guys, good morning and welcome to my YouTube channel. अब यसरी नै अब हाम्रो भ्लगिङ चाहिँ सुरु भइरहेको छ। यो माइकिङको कारणले गरेर मैले भोइस रिकभर गरेर हाम्रो भिडियो बनाउँदैछु र आज हामी टिकाको दिनको साइड मिलाएर हामी बिहानै हेटौँडाबाट हिँडेर अब सर्लाहीतर्फ, अब विजय मोक्तानको घरतर्फ अगाडि बढ्दैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ घाम एकदम मजाले लागिरहेको छ र अब सर्लाहीको हावा पानी सरर लाग्दै हामी अब विजय मोक्तानको घरतर्फ बढ्दैछौँ र रोड एकदम सिधा छ र हावा एकदम फोर्सको कारणले हामीले रेकर्ड पनि गर्न भ्याएको छैनौँ र let's see guys. So hello guys, हामी चाहिँ रामपुल तरेर अगाडि बढिसकेको छौँ र यसरी नै अब हामी दसैँको माहौल यता उति देख्न सक्छौँ र यतातिर धेरै नै रमाइलो माहौल रहिरहेको छ, बजार लागिरहेको छ र यता हामी पिङ पनि देख्न सक्छौँ, पिङ लागिरहेको छ त्यो साइडमा। र यसरी नै हामी एकदम स्कर्पियोसँग रेस खेल्दै हामी अगाडि बढिरहेको थियौँ। अघिदेखि एउटा स्कर्पियो हाम्रो ब्याक साइडबाट आउँदै थियो र अहिले पनि ब्याक साइडमै छ। हामी अलि रेसिङ टाइपमा अब उसले चाहिँ सिधा बाटो पाउँदा एकदम मजाले ओभरटेक गरिरहेको छ, किनभने स्पिड पनि अब स्कुटीको मामलामा धेरै स्पिड छ। र यसरी नै अब हामी दुई तिनवटा पुल यसरी नाग्दै अगाडि बढिरहेको छौँ र यसरी नै अब जङ्गलको बाटो आइसकेको छ। यहाँ गाउँ बाटो छोड्दै हामी अब रामपुलको बाटोबाट अलि अगाडि बढेर अब सिधै जङ्गलको सिधा र अब हामी चाँदी पुल कटेर अगाडिको पुलमा जाँदैछौँ र एकदम मजाले घाम चर्किसकेको छ, निधार पुरै पोल्न सुरु भइसकेको छ र यसरी नै अब कतिवटा पुल नाघेर पुग्नुपर्ने हो थाहा छैन। जे होस् हामी बिहान 4:30 बजीदेखिको यात्रा अहिलेसम्म सायद बजिसक्यो होला 7:30 समथिङ। हाम्रो यात्रा चाहिँ अझै पनि कन्टिन्यू भइरहेको छ र हामी अगाडि बढिरहेको छौँ निरन्तर। जे होस् अब यो चाहिँ यादगारै हुन्छ किनभने अब ड्राइभ कहिले पनि गरेको थिएन र अब यसरी नै लङ ड्राइभ गर्दै अगाडि बढ्ने क्रममा हामी अब कहिले पुग्ला कहिले पुग्ला जस्तो पनि भइसक्यो। Let's see अब कतिखेर हुन्छ है त। फाइनली गाइज, हामी चाहिँ अब विजयको गाउँको नजिकै, एकदम नजिकै बागमतीमा आइसकेको छौँ। बागमती खोला, यो बागमती पुल रहेको छ। यहाँको खोला चाहिँ अब सबसे ठुलो भनौँ न, अब सबसे ठुलै छ यो खोला। हेर्नु होला, तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि बोटिङहरू पनि गरिरहेको छ।
एज you can C, त्यता ठुलो ड्याममा त्यो साइडमा सबजना बोटिङहरू गरिरहेछ। अब यही हो, अब यहाँबाट अलिक परै छ, धेरै नजिकै छ भनौँ न अब यहाँबाट। अब let's see अब के हुन्छ। मलाई चाहिँ अब जस म चाहिँ गेसिङमै हिँडिरहेको छु, किनभने मलाई अब ठ्याक्क प्लेस, राइट प्लेस थाहा छैन। अब म चाहिँ अब त्यही अब लोकेसन अनुसारै हिँडिरहेको छु। जस बाटो चाहिँ एकदम मजाको छ, पिच बाटो, धुलो सुलो केही छैन, मजाले जङ्गलै जङ्गल हेरेर। गर्मीले हो अलिकति सताइरहेको भने, नभए अरू सब ठिक छ। यसरी नै अब हामी अगाडि बढ्दैछौँ, हेरौँ अब के हुन्छ। यहाँ अब तपाईँहरू देख्न सक्नुहुन्छ बजारहरू पनि लागिरहेको छ र यो बजार नाघेर हामी अझै अगाडि जान्छौँ र हेरौँ अब के हुन्छ। र गाइज, हामी चाहिँ अब लालबन्दी आइसकेको छौँ। एज you can C, यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ सबै देख्न सक्नुहुन्छ, यहाँ मजाले ठुलो बजार लागिरहेको छ, हाट बजार। यहाँ हस्पिटल पनि छ एउटा ठुलो, यहाँ लालबन्दीको सबसे ठुलो हस्पिटल। र अब करिब करिब हामी अब यो बजार कटिसकेपछि अलि अगाडि नै हो अब विजय मोक्तानको घर चाहिँ। अब जस मैले यस्तो नजारा चाहिँ अरू अरू ठाउँ कतै देखेको छैन, यो नजारा चाहिँ तपाईँले। र गाइज, यसरी नै अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ भनेको पनि धेरै टाइम भइसक्यो, तर अब वे धेरै लामो भएको कारणले अब भन्दा भन्दै म पनि गेसिङमै हो, अब आइपुग्छ कि आइपुग्छ कि भन्दै अब हामी धेरै नै नजिक आइसकेको छौँ र सायद अब पुग्छौँ नै होला जस्तो लागिसक्यो मलाई पनि, किनभने अब त्यहाँ पनि लेखिएको थियो कि यति किलोमिटरबाट अब पर छ भनेर। जे होस् अब बिहानको त्यही 9 बज्न लागिसकेको छ र अब हामी चाहिँ झापाको यात्रा हो हाम्रो, अझै पनि यहाँबाट सायद लाग्छै होला धेरै नै टाइम, तर अब हामी आफ्नो यात्रा चाहिँ कन्टिन्युटी दिँदै हामी अगाडि बढिरहेको छौँ र सायद अब चाहिँ पुगिला कि जस्तो फिलिङ आइरहेको छ, किनभने यो जङ्गल पछिको बाटो अब आउँछ, सहर जस्तो बाटो आउँछ जहाँ चाहिँ अब बासिन्दाहरूको भिड छ र त्यहीँबाट अब हाम्रो अर्को जर्नी सुरु हुन्छ भन्ने लागिरहेको छ। अब एकचोटि त्यहाँ एकचोटि भेटेर जाउँ न भनेर मात्रै हामी अब त्यहाँ छिर्न लागेको छौँ। जे होस् तपाईँहरूलाई अब राइडिङ गरेर अब झापासम्म आउनु पऱ्यो भने चाहिँ तपाईँहरूलाई एकदमै इन्जोय हुनेछ, किनभने अब बाटो त्यस्तै राम्रै छ, तपाईँहरूलाई त्यस्तो गाह्रो पर्नेवाला छैन र एकदम शीतलताका साथ चिसो हावा खाँदै तराईको गर्मीमा तपाईँहरू शीतलता अपनाउँदै अगाडि बढ्नलाई एकदम रमाइलो रमणीय बाटोहरू छ र तपाईँहरूले डिफ्रेन्ट काइन्ड अफ अब पुलहरू, वाटरको अब खोलाको अब नदीहरू एकदम मजाको देख्न सक्नुहुन्छ। र अब साथीहरूसँग आउँदा भने अब छुट्टै मजा, त्यो त अब साथीहरूसँग हिँड्दा त त्यतिकै पनि मजा भइहाल्छ होइन। अब यसरी नै हामी गाइज अब मौसम भनेको यस्तै छ, गर्मीको मौसम। अब हामी चाहिँ एकदम सहर जस्तो एरियामा छिरिसकेका छौँ, सहर जस्तो होइन सहरै भनौँ, अब सर्लाहीको सहर एरिया नै हो यिनीहरू, मार्केटिङ एरियाहरू, मार्केट अब सबै किनबेचदेखि लिएर सबै हुने बजारहरू यही हो। र घाम अब त्यस्तै टल्किरहेको छ, एकदमै गर्मीले म अगाडि बढिरहेको छु। र मैले अब त्यति स्पिड पनि कुदाउनु त कुदाउँदिनँ, जे होस् अब टाइम पनि अब बिस्तारै कन्ज्युम गर्ने त अब स्पिडले पनि होइन, तैपनि अब बिस्तारै जाउँ भन्ने विचारले म अगाडि बढिरहेको छु। र हामी अब सायद पुग्नेवालामा छौँ, किनभने विजय मोक्तानको कुरा अनुसार अब हामी पुग्नेवालामा छौँ। र तपाईँहरूलाई यतापट्टि एउटा यो सर्लाहीको वेमा तपाईँहरूलाई एउटा चिज पनि देखाउन चाहन्छु। हाम्रो यो राइट साइडमा रहेको तपाईँले एज you can C देख्न सक्नुहुन्छ होला, यहाँ एउटा मिरर होटल पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस्, त्यहाँ पर हो मिरर होटल, त्यो चाहिँ मिरर होटल हो है। अब तपाईँहरू एकचोटि जानु होला, रमाइलो छ भन्ने मैले सुन्नुमा आएको छ। जे होस् म गएको चाहिँ छैन, जे होस् मैले अब सुने अनुसार भनेको मात्रै हो। अब एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। जे होस् एकचोटि जानु होला भनेर त्यो सजेसन मात्र गरेँ, किनभने मैले राम्रै फिडब्याक पाएको थिएँ त्यो ठाउँको बारेमा सबैबाट सोद्धाखेरि। यसरी हामी अगाडि बढिरहेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, क्या मजाको अब के भन्ने अब भाइब्स आउँछ यस्तो बेला चाहिँ, सर सर छिरेर होइन, हावा खाँदै अगाडि बढ्दै। र अब हामी आइपुग्न लागिसकेका छौँ विजय मोक्तानको गाउँ, I mean मामा घर। विजय मोक्तानको घर चाहिँ लालबन्दी हो। हामी त्यहाँबाट कटेर अगाडि बढिसकेको छौँ र अब चाहिँ हामी धेरै नै क्लोजमा रहेको छौँ सर्लाही विजय मोक्तानको मामा घर चाहिँ। अब यहाँबाट पनि हाम्रो अब समथिङ समथिङ अब हाफ जस्तै होला, यो चाहिँ हाफ आधी बाटो जस्तै भनौँ न। यहाँबाट अझै लाग्छ अब त्यही 6-7 घन्टा लाग्ला कि सायद, त्यस्तै गेसिङ छ होइन। ल अब हामीले चाहिँ बाटो मिस्टेक गरेको कारणले अब हामी विजय मोक्तानको घर छिर्न लागिसकेको छौँ र यताबाट अब मोड्दै हामी अगाडि गइरहेका छौँ। र अब सायद यहाँबाट 5 मिनट लाग्छ भनिरहेको छ विजय मोक्तानले। अब हेरौँ है त भित्र कतिको टाइम लाग्छ। अब हामी पुग्नै लागिसक्यौँ। यो जङ्गलको बाटो हुँदै अब निस्केर अब त्यहाँ बस्ती रहेको छ विजय मोक्तानको। अब र बस्ती आइसकेको छ र अब विजय मोक्तानको घर कुन हो त गेसिङ गर्दै हिँड्नुपर्नेछ। ए त्यो रहेछ सायद। अब घुमाएर जाउँ है त गाइज। गाइज हामी चाहिँ आइसकेको छौँ विजय मोक्तानको मामा घर र अब इन्टर गर्न जाँदैछौँ यहाँभित्र। Let's see guys को को हुनुहुन्छ है त।
पुग्छ पुग्छ।
4 घन्टामा पुग्छ त।
ल बाई।
गयो भने ल ल ल ल राम्ररी जा, फेरि त्यहाँ हो हल्ला यताउता नगर, सही सतर्कले बस्नु।
तातो भयो त नानी, त्यसलाई त गर्मी लाग्ने भयो। कुन मान्छे हो?
ल।
झोला।
गाउँको मान्छे भन्नु सबै
के त बोक्ने?
दुइटै बोक्ने
ठुलो बाउले के अरे पैसा दियो भने पैसा छैन के अरे भन्दैन ठुलो बाउले के अरे। अँ झरे नानी तल हेर्नु।
यो
के हुन्न ल, त्यहाँ घुसाइदिएन।
कहाँबाट छिरेको? लामो सास फेरेर जानुपर्ने हुन्छ नि, जे हुन्छ देखा जाए। सक्यो, आउने हो,
ल जा, राम्रो चले मजाले मनाएर आइज।
फर्केर घरै आउने हो क्या, फर्केर घरै आउने हामी।
खाएको छैन।
योहरू हिँड्ने पानी कहिले टुट्दैन guys, as you can see. हेरौँ यो अन्त कमलामा आए। Guys, look at this, त्यो ब्रिज, लेफ्टको ब्रिज, राइटको ब्रिज, दुईवटा ब्रिज छ। त्यो उता यो पुलको तल यतापट्टि नौलो मिल्छ, दामी ठाउँ छ।
तर एउटा ब्याग मलाई यहाँ राख्छ।
ल